आज हामी जुलिया दे बर्गोसको एउटा निकै शक्तिशाली कविता म आफ्नै बाटो थिएँको गहिराईमा जानेछौँ। यो कविता साँच्चै भन्नुपर्दा आत्ममुक्तिको एक अद्भुत घोषणा हो।
जुलिया दे बर्गोस पुएर्तो रिकोकी एक कवयित्री मात्रै थिएनन्, उनी त एक ज्वाला थिइन्। उनको लेखनमा भावना र विद्रोहको जुन मिश्रण पाइन्छ, त्यसले उनलाई ल्याटिन अमेरिकी साहित्यमा नारीवाद र पहिचानको लागि एक निकै महत्त्वपूर्ण आवाज बनायो। र आज हामीले पढ्न लागेको कवितामा यही ऊर्जा भरिएको छ।
त्यसो भए यो यात्रा कहाँबाट सुरु हुन्छ त? कविताले हामीलाई सिधै एउटा द्वन्द्वको बीचमा पुर्याउँछ। एकातिर समाजले हामीलाई कस्तो बनाउन चाहन्छ र अर्कोतिर हामी भित्रबाट वास्तवमा को हौँ भन्ने कुराको तनाव। कविता यी शब्दहरूबाट सुरु हुन्छ। सोच्नुहोस् त, अरूले बनाएको साँगुरो फ्रेममा आफूलाई फिट गर्न खोज्दा आफ्नै साँचो आत्मासँग लुकामारी खेल्नु परिरहेको जस्तो। बर्गोसले यही भावनालाई कति सुन्दर ढङ्गले समातेकी छिन्।
यो भनेको के हो भने समाजले दिएको पहिचान विरुद्धको आन्तरिक सङ्घर्ष हो। यो त आफ्नै आत्मासँग लुकामारी खेले जस्तै हो, जहाँ कहिलेकाहीँ त आफू को हो भनेर चिन्न पनि गाह्रो हुन थाल्छ।
तर अरूको अपेक्षामा आफूलाई ढाल्ने दबाव भए तापनि भित्र कतै एउटा शक्तिले विद्रोह गरिरहेको छ। यी पंक्तिहरूले अगाडि बढ्ने एउटा प्राकृतिक र रोक्ने नसकिने चाहनालाई देखाउँछन्। विगतको खरानीलाई पछाडि छोडेर अघि बढ्ने तीव्र इच्छा।
हो, यहीँबाट प्रतिरोधको सुरुवात हुन्छ। भित्री आत्माले पछाडि फर्कन मान्दैन, बरु त्यो पुरानोलाई त्यागेर नयाँ सुरुवात गर्न चाहन्छ, एउटा नयाँ बाटो अँगाल्न चाहन्छ।
तर स्वतन्त्रताको यो यात्रा कहिल्यै सजिलो हुँदैन, होइन र? यो श्लोकले हामीलाई त्यही यथार्थ देखाउँछ। जब कोही मुक्त हुन खोज्छ, उसले प्राय पुरानो सोच र परम्पराको प्रतिरोधको सामना गर्नै पर्छ।
त्यसो भए उनी यो प्रतिरोधको जवाफ कसरी दिन्छिन् त? यहाँनिर कविताले एउटा रोचक मोड लिन्छ। अब सङ्घर्ष खुल्ला विद्रोहमा र अन्ततः मुक्तिमा परिणत हुन्छ।
यो एक निर्णायक क्षण हो। यहाँ एउटा गहिरो विचार छ। हरेक चुनौती, हरेक चोटले उनलाई कमजोर बनाउँदैन, बरु त्यसले उनलाई अझ बलियो बनाउँछ। उनको दृष्टिकोणलाई झन फराकिलो बनाउँछ र उनलाई ती पुराना सीमाहरूबाट अझ टाढा धकेल्छ।
यहाँ हामी त्यो रूपान्तरणलाई स्पष्टसँग देख्न सक्छौँ। हेर्नुहोस् त, एकातिर छ सिकाइएको क्षितिज, जुन अरूको अपेक्षा र सीमितताको साँगुरो घेरा हो, अनि अर्कोतिर छ भित्री आत्माको अभिव्यक्ति, जुन हाम्रो आफ्नै सत्य र स्वतन्त्रता हो। यो पछाडिबाट अगाडि बढ्ने यात्रा हो, सङ्कुचनबाट विस्तारतर्फको यात्रा।
र बिस्तारै बिस्तारै यो भित्रको मुक्ति बाहिर देखिन थाल्छ। उनको अनुहारले अब समाजको अपेक्षालाई होइन, तर उनको आफ्नै स्वतन्त्रताको त्यो गहिरो भावनालाई प्रतिबिम्बित गर्न थाल्छ।
अब हामी कविताको उत्कर्षमा आइपुग्छौँ। यो त्यो क्षण हो जहाँ कवयित्रीले आफ्नो नयाँ र शक्तिशाली पहिचानलाई पूर्ण रूपमा अँगाल्छिन्।
सोच्नुहोस् त, यो कति शक्तिशाली भावना होला। उनी अब कुनै सीमा वा अपेक्षामा बाँधिएकी छैनन्। उनी आफूलाई सम्पूर्ण पृथ्वीको एक अङ्कुरको रूपमा हेर्छिन्, आफ्नै शर्तमा बढ्दै, फुल्दै र संसारसँग जोडिएकी।
सारमा भन्नुपर्दा कवयित्रीले अब सबै सीमाहरू पार गरिसकेकी छिन्। उनी आफूलाई सीमित देख्दिनन्, बरु संसारसँग जोडिएको एक स्वतन्त्र अस्तित्वको रूपमा हेर्छिन्, पुराना सबै बाधाहरूबाट पूर्ण रूपमा मुक्त।
र त्यसपछि कविताको अन्त्यमा उनी त्यहीँ फर्कन्छिन् जहाँबाट सुरु गरेकी थिइन्, त्यो पहिलो पंक्ति दोहोर्याउँदै। यो लगभग आफ्नो विगतको एक मार्मिक प्रतिध्वनि जस्तै सुनिन्छ।
तर त्यो वाक्य पूरा गर्नुको सट्टा उनी त्यसलाई एक शक्तिशाली घोषणाको साथ तोड्छिन्, तर म वर्तमानको आत्मा हुँ। यो हो पूर्ण रूपान्तरण, विगतको चाहना र वर्तमानको वास्तविकता बीचको एक स्पष्ट भिन्नता।
यो अविश्वसनीय यात्रालाई पछ्याइसकेपछि हामीले यसबाट के मुख्य सन्देश लिन सक्छौँ त?
यो कविताको मूल सन्देश हो सामाजिक दबावलाई अस्वीकार गर्ने साहस देखाउनु र भित्रबाट आफ्नो पहिचानलाई परिभाषित गर्दै आफ्नै बाटो बनाउने दृढता राख्नु। यो आत्मस्वीकृति र मुक्तिको एक साँच्चै प्रेरणादायी कथा हो।